तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा सुनौलो मण्डलीका संस्थापक पास्टर मिथुन पर्जाजी हुनुहुन्छ, जो चेपाङ मिनिस्ट्री नेपालको डाइरेक्टर पनि हुनुहुन्छ। यी पास्टर चेपाङ बस्ती विशेष गरी मकवानपुरमा केन्द्रित रहेर मकवानपुर, चितवन, धादिङ साथसाथै अरू चेपाङ बस्तीहरूमा परमेश्वरको सन्देश पुर्याउने उद्देश्यले एकदमै व्यस्त पास्टरज्यूलाई आज जयमसी टिभीले भेटेको छ र उहाँसित हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँले विश्वास कसरी गर्नुभयो, विश्वास गरेपछि उहाँको जीवनमा के कस्तो बाधा आयो, आशिष आयो, साथसाथै चेपाङहरूका समस्या के हुन् र यी समस्याको समाधान के हुनसक्छ भन्ने बारेमा हामी केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह पास्टर जय।
पास्टरज्यू, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो?
म प्रभु येशू ख्रीष्टलाई चाहिँ म मेरो आफ्नै शरीरको कारण म जब बिरामी पर्यो, मेरो खुट्टामा एकदम ठुलो घाउ पर्यो। घाउ परिसकेपछि म हस्पिटलले काटेर फाल्नुपर्छ भन्नुभयो, तर मसँग काटेर फाल्न पैसा पनि थिएन, केही थिएन। अनि त्यसकारण मैले त्यो सोच्यो, म प्रभुमा विश्वास गर्छु र प्रभुमा विश्वास गरेपछि म निको हुन्छु भन्ने विश्वास लाग्यो। अनि मैले चाहिँ येशू प्रभुमा विश्वास गरिसकेपछि म निको भयो अनि म फुल्ली सेवा काममा लागेँ।
भनेपछि तपाईँलाई प्रभु येशू ख्रीष्टले चङ्गाइदिनु भयो।
हजुर, निको पार्नुभयो, चङ्गाइ गर्नुभयो।
तपाईँ एउटा चेपाङ बस्तीमा विशेष गरी सेवकाईमा व्यस्त हुनुहुन्छ होइन, र यो चेपाङहरूका समस्या के के छन् त?
हजुर, चेपाङहरूको समस्याहरू त धेरै छन्। अनि पहिलो नम्बरमा हामी चेपाङहरू चाहिँ हाम्रो पुर्खा नै गरिबको कारण, पुर्खाहरूसँग जग्गा जमिन नभएको कारण ओडारमा बस्ने होइन, अनि झोपडीमा बस्ने, जङ्गलमा बस्ने, गिट्ठा ब्यागुर खोजेर खाने हाम्रो पुर्खाहरू त्यस्तै थियो। त्यही पुर्खाको कारणले अहिले पनि हाम्रो जेनेरेसनमा चाहिँ कतिपय हाम्रो चेपाङहरू धनी छैनौँ अनि गरिब नै छौँ। अनि अहिले पनि हाम्रो गाउँठाउँहरूमा धेरै गरिब नै छौँ। त्यसकारण अनि मेरो विचारमा चाहिँ के छ भने त्यो गरिब चेपाङहरू चाहिँ कसरी माथि उठ्ने भन्ने मेरो विचार लाग्यो। तर अन्तिममा मैले चाहिँ पहिलो नम्बरमा चाहिँ परिवर्तन चेपाङहरू थिएन पहिला, आफ्नै परम्परा आफ्नै संस्कृतिको कारण अनि जस्तो माइन्डमा उनीहरूको जीवनमा परिवर्तनै थिएन। अन्त्यमा आएर अब येशू प्रभुलाई जतिले पाउनुभयो उहाँहरू चाहिँ परिवर्तन भयो, अनि काम गर्ने दिमागमा आयो, अनि सोच आयो, अनि कतिपय काम गर्न सिक्यो, आफै कमाएर आफै अनि काम गरेर आफ्नै बस्ने थालो चाहिँ उहाँहरूले चाहिँ रोज्न थाल्यो। अनि अहिले पनि कतिपय चेपाङहरू चाहिँ पाहाडमै छ, कति चेपाङहरू चाहिँ परिवर्तन भएर अनि मनरी एरियातिर, चितवनतिर बसोबास गरेर आएको छ।
अनि पास्टरज्यू, कतिजनाले भन्छन् होइन, चेपाङहरूलाई देखाएर कतिजना काठमाडौँका पास्टरहरू करोडपति भएर, कतिजना अरबपति भएर, कतिजना लखपति भयो भन्ने एउटा कुरा गाईको सुनिन्छ। यो बारे यो हो कि के हो?
अब यस्तो अब करोडपति भयो कि लखपति भयो त्यो कुरामा थाहा छैन, तर कतिपय संस्थाहरू चेपाङको बिचमा आयो अनि चेपाङको बिचमा आएर सेवाकाई गर्यो। सेवाकाई गर्दै गर्दै तर अहिले कतिपय चेपाङहरूको पनि गल्ती छन् अनि कतिपय संस्थाको पनि गल्ती छन्। अनि चेपाङ पास्टरहरू चाहिँ अर्को नम्बरमा चाहिँ सोझो छ, अनि कतिपय के इङ्ग्लिसहरू के त्यस्तो जान्दैन, बुझ्दैन होइन। त्यसको कारण अब कतिपय संस्थाहरू चाहिँ चेपाङहरूलाई उठाए पनि अनि कतिपय पास्टरहरू चाहिँ चेपाङलाई उठाए र त्यो उठाएपछि फेरि त्यही पास्टरहरूले चेपाङलाई पनि अरू नराम्रो सोच्ने, नराम्रो व्यवहार गर्ने होइन,
चेपाङहरूले पैसा मात्र माग्छन् भन्ने जस्तो सोच्ने होइन त?
सोच्ने, पैसा मात्रै माग्ने भन्ने सोच्छन् होइन। तर एउटा कुरा संस्थाले 2000 3000 सपोर्ट गर्ने महिनाको, तर चेपाङ चर्चहरूमा ल्याउने, जस्तै बोट झुन्ड्याउन राख्ने, अनि बोट फालेपछि अनि ए चेपाङहरू त धेरै संस्थामा हिँड्ने भन्ने यस्तो खालको आरोप लाउने, यस्तो नराम्रो विचारहरू चाहिँ परिरहेको छ।
को नाउँमा धेरै ल्याउने, आरोप लाउने,
मैले चाहिँ के भन्छु भने मैले जानेको अनुसार चाहिँ कतिपय हाम्रो अगुवा पास्टर मिसनरीहरू छन्, म पनि थोरै मिसनरी भएको कारण कति कुरा बुझ्छु, तर वास्तविकता चेपाङलाई सहयोग गर्न चाहियो भने दिल खोलेर सहयोग गर्दा चाहिँ राम्रो हुन्छ। बरु त्यसलाई हरेक कुरामा शिक्षामा, हरेक कुरामा अगाडि बढाउने अनि तिनीहरूलाई चाहिँ राम्रो हुन्छ। तर देखाउने तर गाली गर्ने, आफूले देखाउने आफूले गाली गर्ने, अन्तिममा फेरि चेपाङ यस्तो यस्तो भन्ने चाहिँ आरोप लगाउने चाहिँ कुराकानी त्यस्तो चाहिँ आएन जस्तो लाग्छ।
ठिक छैन भनेर आरोप लाउने, कुरा काटिने, त्यसो गर्नु भएन।
अहिले पनि संस्थाहरू कतिपय चेपाङहरूलाई अति धेरै सहयोग गरिरहेको छ, अनि संस्थाको कारण पनि कतिपय चेपाङहरू माथि पुगिरहेको छ। तर पनि कतिपय चेपाङहरू चाहिँ अब चेपाङको बिचमा सेवा गर्ने मान्छेहरू चाहिँ जस्तै माथि लेबरमा छ भने जुन फेरि ठिक छैन भनेर कुरा गर्ने जुन चेपाङ उहाँहरूले सहयोग गर्ने चेपाङहरू चाहिँ जस्ताको तस्तै नै बसिरहेको हामी देख्छौँ। त्यही देख्दाखेरि चाहिँ कति मान्छेले भन्ने मान्छेले पनि सोच्छ कि अब उहाँ चेपाङ तपाईँहरूलाई भन्ने मान्छे चाहिँ यहाँ छ, तपाईँहरू चाहिँ फेरि उहाँले उल्टो यस्तो भन्छ, तपाईँहरू चाहिँ यस्तो किन यस्तो हालत भयो भनेर चाहिँ कतिपय मान्छेहरूले सोच्नु प्रश्न पनि गर्छ।
प्रश्न गर्छन् है।
हजुर,
अनि एउटा कुरा नि, तपाईँलाई यो चेपाङ सेवकाई सुरु गर्ने प्रेरणा कसरी मिल्यो त?
म चाहिँ यो प्रेरणा चाहिँ कुनै पनि संस्थाले दिएको होइन, म आफैबाट नै यो दर्शन आयो, दर्शन दिनुभयो।
प्रभुले दर्शन दिनुभयो।
जुन जाऊ सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ, यस्ता कुरा, यस्ता बाइबलको वचन मेरो जीवनमा पहिलोचोटि आयो। अनि मैले चाहिँ दर्शन देखेपछि मैले चाहिँ संस्थाभन्दा पनि म आफै प्रभुको सेवा गर्न थालेँ। अन्तिममा चाहिँ आफ्नो चेपाङ मिनिस्ट्री सेवाकाई ठाउँमा गएर अहिले 50% क्रिस्चियनहरू नन क्रिस्चियनहरू छन्, तिनीहरूलाई सुसमाचार गरेर यीशुमा ल्याउने, यो चाहिँ मेरो भिजन र दर्शन मेरो हृदयमा आयो। प्रभुले दिनु
यो चेपाङ मिनिस्ट्रीले चेपाङहरूलाई मात्र सेवा पुर्याउँछ कि अरूलाई पनि? अर्थात् यसले के के गर्छ बताइदिनुहोस् न छोटकरीमा।
होइन, अरूलाई पनि पुर्याउँछ। अब किनभने चेपाङ मिनिस्ट्रीद्वारा के गर्छ भने अरूलाई पनि पुर्याउँछ।
के गर्छ सेवकाई पास्टरज्यू?
त्यो हामीले नाम चाहिँ हामी चेपाङ मिनिस्ट्री भनेर राखेका छौँ।
तर सेवा सबैलाई गर्छ, सबैको गर्ने,
सेवा चाहिँ हामीले सबै जातिलाई गर्छौँ। अहिले मुसार जातिहरूलाई पनि हामी सेवा गर्छौँ, मुसार जातिको बिचमा पनि अरू जातिहरूको बिच तमाङ चेपाङ त्यो मिस्कत छ, सबैलाई
सबैलाई, बाहुन छेत्री।
सबैलाई नै हामी गर्छौँ।
अनि तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाउनुभन्दाको जीवन तपाईँको कस्तो थियो त?
प्रभुलाई पाउनु जीवन चाहिँ म पुरानो शैलीमा थियो, अनि
तपाईँ ओराडीमा बस्नुहुन्थ्यो,
ओडार भन्दा पनि झुपडीमा बस्थ्यो। मेरो पुर्खा चाहिँ ओडारमा बस्थ्यो, जङ्गलमा बस्थ्यो।
झोपडीमा बस्नुहुन्थ्यो, जङ्गलमा? कहाँको जङ्गलमा बस्नुहुन्थ्यो भन्नु त?
यो चाहिँ मकवानपुरको माइसिराङ भन्ने ठाउँमा म बस्थेँ।
मकवानपुरको? अनि यो मकवानपुरमा धेरै चेपाङहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, किन गरिरहेका छन् त्यो चेपाङहरूले?
मकवानपुरमा यस्तो अब चेपाङहरू चाहिँ पहिलो नम्बरमा त्यहाँको अलिक जान्ने बुझ्ने मान्छेले प्रभुलाई विश्वास गर्दैन, घृणा गर्छ, यो त सानो जातिले मान्ने भनेर। दोस्रोमा चाहिँ चेपाङहरू चाहिँ सबै कुरा बुझ्न चाहे, बाइबल सम्बन्धी कुराहरू बुझ्न चाहेपछि बाइबलमा सत्य रहेछ र हामीले जुन परम्परा मानिरहेको छौँ त्यो परम्परा चाहिँ एकदम बेकार बेफाइदाको रहेछ। फोकटिया ढुङ्गा मुन्डालाई रुखहरूलाई यता पूजा गरेर बसेको मात्र त्यो ईश्वर होइन भनेर थाहा पाइसकेपछि चाहिँ हाम्रो मकवानपुरको सम्पूर्ण चेपाङहरू चाहिँ प्रभु येशूमा विश्वास गरेर आएको। कतिपय अधिकांश मकवानपुरमा चाहिँ प्रायः क्रिस्चियनै छ, ओडारसीदेखि लिएर गाउँसम्म नै अब क्रिस्चियनहरू छन्।
तपाईँले विश्वास गरिसकेपछि के कस्तो सतावट आयो? केही सतावट पनि भोग्नुभयो?
विश्वास गरिसके आएपछि त सतावट आयो, कतिपय ठाउँमा सतावट आयो, तर हाम्रो पुर्खाहरूलाई चाहिँ धेरै आयो। जस्तै पहिला विश्वास गर्ने मान्छेहरूलाई चाहिँ जेलमा लाने जस्तो आयो। किन आयो भने चाहिँ त्यो चाहिँ यस्तो भयो, जुन पहिला चेपाङहरू ओडारमा बस्थ्यो, जुन त्यहाँका अलिक माथि धनी मान्छेहरू चाहिँ चेपाङहरूलाई काम गर्न लाउँथ्यो। जब विश्वास गरिसकेपछि उहाँहरूले आफ्नै बुद्धिले ख्याएर काम गर्न जानिसकेपछि अनि उहाँहरूले के गर्न थाल्यो भने यो त हाम्रो अब काम गर्ने सिद्धियो भनेर एउटा धर्मको न्युमा चाहिँ उहाँहरूले के गर्यो, चौकीलाई पुलिसलाई बोलाउने, चौकीमा लाने। यस्ता 2034 साल 40 सालतिर चाहिँ यति धेरै सतावट आएको थियो त्यहाँको हाम्रो जातिहरूलाई।
भनेपछि तपाईँलाई भन्दा पनि तपाईँको पिता पुर्खालाई सतावट आयो है विश्वास गरेकै कारण।
हाम्रो ख्रिस्टका
तपाईँ एक्लोले विश्वास गर्नुभयो कि तपाईँको बुवा अर्थात् हजुरबालाको विश्वास गरेको हो? के हो इतिहास?
म इतिहास चाहिँ सुरुमा चाहिँ हाम्रो एकजना पास्टरदेखि सुरु भएको, हाम्रो चेपाङ जातिमध्येमा।
तपाईँको परिवारको कुरा गर्दैछु म।
ए मेरो परिवारमा चाहिँ मबाट नै सुरु भएको।
तपाईँले विश्वास गर्नुभयो है? अनि तपाईँले विश्वास गरेपछि सतावट पनि भोग्नुभयो, साथसाथै विभिन्न चुनौतीहरूको पनि सामना गरिराख्नु भएको छ होइन? र अहिले के कस्तो आशिष पाउनुभयो त प्रभुलाई पाएपछिको आशिष?
अहिले चाहिँ म पहिलाभन्दा चाहिँ धेरै ठुलो आशिष पायो। पहिलो आशिष चाहिँ म यतिखेर म मृत्युमा हुनुपर्ने मान्छे, संसारै नदेख्ने मान्छे, प्रभुले मलाई हरेक कुरा चङ्गाइदिनु भयो, त्यो आशिष पायो।
चङ्गाइदिनु भयो।
दोस्रो आशिष चाहिँ प्रभुले मलाई सुसमाचार सुनाउनुको निम्ति गाउँठाउँमा हिँड्नको लागि त्यो प्रेरणा दिएको छ, त्यो आशिष चाहिँ म अति धेरै पाएको छु। अनि शारीरिक आशिष भन्दा पनि आत्मिक आशिष चाहिँ म प्रभुबाट।
चाहिँ प्रशस्त पाएको छु। साथसाथै शारीरिक आशिष पनि प्रभुले म जहाँ हिँड्छु मलाई उति घटी कमीको चाहिँ दिएको छैन, तर खाना बस्नु चाहिँ प्रभुले मिलेको छ।
मिलेको छ, जुटेको छ है।
हजुर
अनि अब तपाईँ बताइदिनुहोस् देश विदेशबाट हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई, तपाईँको सेवकाईमा कसैले सहायता गर्न चाहन्छ भने कसरी सहायता गर्न सक्छन्?
हजुर हजुर हजुर
अर्थात् तपाईँको सेवकाई चेपाङ मिनिस्ट्री नेपालको लागि के कस्तो सहायता गरेको तपाईँ अपेक्षा गर्न चाहनुहुन्छ?
हजुर। चेपाङ मिनिस्ट्री सेवाको लागि चाहिँ जुन हाम्रो यदि तपाईँहरूले चेपाङहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने, यदि तपाईँहरूले हाम्रो चेपाङ मिनिस्ट्री हेर्न चाहनुहुन्छ भने तपाईँले वास्तविक आउनुहोस्। जुन हाम्रो बस्ती छन् गाउँठाउँमा, ओडामा बस्नेदेखि लिएर धेरै दुर्गम ठाउँ, त्यस ठाउँमा हामी गएर हामी सुसमाचार साथसाथै हामी त्यस ठाउँमा गएर हेरौँ। अनि उहाँहरूको जे समस्या छन्, शिक्षादेखि लिएर हरेक कुरामा वञ्चित छन् अहिले पनि कतिपय गाउँठाउँको चेपाङहरू, तिनीहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँ सक्दो तपाईँसँग जुन जुन कुराहरू छन् त्यो कुराहरू उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। जस्तो शिक्षामा बच्चालाई पढाइदिने अथवा त्यहाँका व्यक्तिहरू कमजोरी छन् तिनीहरूलाई तब अथवा सानोतिनो कुरामा कुनै कुरामा सहयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली दाजुभाइलाई तपाईँको भन्नु केही छ?
हाम्रो देश विदेशमा रहेका हाम्रो दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हाम्रो चेपाङ मिनिस्ट्रीलाई प्लिज सहयोग गरिदिनुहोस् है, आफ्नै जाति सम्झेर सहयोग गरिदिनुहोस्। किनभने धेरै गरिबी छन्, धेरै निम्न प्रकारको जातिहरू छन्। अनि किनभने त्यो किन निम्न प्रकारको जाति हो भने अब चेपाङ जातिसँग प्रशस्त धनी मान्छे पनि छैन, अनि धेरै त्यस्तो छैन। गाउँठाउँमा ओडारमा झुन्डिएर गित्ता भ्यागुतो खाएर बसेको मान्छेको कारण अहिले कतिपय यसुमा विश्वास गरेर पनि ब्याक साइड आर्थिक कुरामा चाहिँ धेरै कमजोरी छन् होइन। युवाहरूलाई अहिले झन् राहतको आवश्यकता अति धेरै परेको छ। अनि गएको 6 महिना अगाडि घाम पानी लाग्यो, मकै मऱ्यो, त्यसपछि पानी पर्यो, यता मकै सुकेर गुन्नु जस्तै भयो। अहिले चाहिँ बिहान बेलुका छाक तार्न पनि अति धेरै गाह्रो अवस्था भइरहेको छ।
अनि बाढी पहिरोले कति क्षति पुर्यायो त मकवानपुरतिर?
यो बाढीले चाहिँ क्षति पुर्याएन, तर पहिरोले चाहिँ अति धेरै क्षति पुर्याएको छ।
पहिरो मकवानपुरको चेपाङ बस्तीमा पहिरो पनि गयो, के कति क्षति भयो त्यो बारे बताइदिनुहोस् त छोटकरीमा।
पहिरो गएर अनि घर बगाउने, घरहरू बगाउने
कतिवटा घर बगायो थाहा छ
यतो चाहिँ 30-40वटा घर चाहिँ पुरै बगाएको छ।
चेपाङहरूको है?
अहिले चाहिँ रोड बनाएको छ, रोड बनाउँथ्यो, रोड त्यो माटो बगेर सबै बिग्रेर खेत सेत सबै बगेको छ।
बगेर सबै कुरा बिग्रियो। त्यसको लागि तपाईँ प्रार्थना गरी माग्नुहुन्छ।
त्यसको लागि हामी प्रार्थना गरेर त्यो चेपाङ बस्तीको लागि केही तपाईँहरूले राहत केही ल्याइदियो भने चाहिँ प्रभुले पनि अति धेरै आशिष दिनुहुन्थ्यो, अनि हामी पनि आशिष हुन्थ्यौँ भन्ने मेरो यो भनाइ।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद। तपाईँले आफ्नो जीवन गवाई साथसाथै चेपाङ सेवकाई र चेपाङले भोगेका दुःख सुखका कहानीहरू हामीलाई बताइदिनु भयो। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।